अधुरो पुरा गरौला। बिग फ्यान सोल्टिनी अरे, thank you so much सोल्टी। कहिलेदेखि हो म तपाईँको बिग फ्यान चाहिँ भएँ। मलाई चिन्यौ तिमीले अरे? तिमीले खायौ? मैले खाएको छैन, अब खाने। अनि उता जानुपर्ने छ मामा र म। मेरो त एसएमएस नि बालिदिनु हुन्न अरे, दिइरहेको छु त। मान्छे जस्तो सुकै परिस्थिति आए पनि मान्छे चिल बस्नुपर्छ है, चिल, एकदम धेरै चिल। जति रुए पनि होइन, चिल बस्नुपर्छ। कोही आउँदैमा र कोही जाँदैमा जिन्दगी सकिँदैन। भेट्न मन छ, ओके भेट्न आउनुहोस् न त। मलाई भेट्ने न्यु गरेर मेरो मामा पनि भेट्नुहुन्छ, मन पऱ्यो भने लभ पर्नु होला।
अलि छिटो छिटो आउनु है, म जाने बेलामा।
सिक्री अलि टाइट लाउने भनेकै टाइट त हो नि, यो तन्किन्छ क्या सिक्री। यतिको लामो सिक्री त के लाउनु, मलाई थोरै सानै मनपर्छ, छोटो मनपर्छ।
हजारौँ
लगाएको दिनभन्दा अलिक सजिलो भयो।
बनाएका
अलिक खकुलो हो नि, तन्किँदो अलिअलि तन्किन्छ कि। लु खाना पस्छौ खाउँ होला हौ। माया हजुर, मामा देखाउनु न अरे, देख्नु भएको छैन मेरो मामा? नयाँ भएर हो, बिस्तारै तन्किन्छ। सबिनसँग बोल्न। What good morning sister, morning. म हेरेर आएँ ल सिस, लाइक कमेन्ट। ओके, मैले खतरा साइडी दिइरहेको छु त, हेरेर आउनुहोस् न त first video. Like comment coupling पनि गरिदिनु, के कस्तो लाग्छ। सानो मनिषा, के छ तिम्रो खबर? अनि के हो नि, हामी त भाइरल भएछौँ त हौ नाचेर। अनि पुरा आफ्नै ताल, तर कस्तो राम्रो निक्लेको रहेछ है। तान्न मिल्ने भए त म तानेर लाउँथेँ कि मेरो एकाउन्टमा। मैले पनि हेरेको थिएँ अरे हिरो मामा अरे। मामा कहिले आउनुभएको अरे? मामा यतै बस्नुहुन्छ नि त तलतिर, अनि हिजो आउनुभएको, अब भरे जानुहुन्छ। भरे होइन भोलि जानु। पर हावा जाँदा त एकैछिनमा पुग्छ है। हे तेरिकना
कपडा भिजेर आएको सरफमा सबै काट्यो होला,
काटोस्,
अनि फाट्छ नि त।
भोलि पर्सि फाटोस्,
फाट्यो भने होइन के लाउनु
भोलि पर्सि किन्नु कमाएर।
भोलि पर्सि कमाइन्जेलमा चाहिँ के लाउनु?
कमाउन्जेलसम्म चाहिँ दिनसम्म चाहिँ
मलाई पनि फलो गर्नु है, म फलो ब्याक म दिइहाल्छु।
बाचा अधुरो। बाजे नमस्ते अरे,
त्यहाँ लिङ्क, त्यहाँ मेरो त्यहाँ लिङ्क राखिदिनु त।
युट्युबमा हालिहाले सबैले।
नमस्ते अरे। म हिजो बोलेको।
नमस्ते अरे।
कस्तो भोइस बनाएर
जति दुःख जस्तै भए पनि हाँसेर अगाडि बढ्नुपर्छ, त्यो त हो। जे भयो नि, प्लिज प्लिज यो एस र आरबाट नाम उठेको एक्सहरूको नामै नलिनु होला प्लिज। बरु म बिन्ती गर्न चाहन्छु कि त म लाइभै आउँदिनँ। मेरो टाउको त कस्तो भारी भयो। बिग फ्यान दिदी, thank you. कुन ठाउँमा हो र केटिएम हो? हजुरको भ्लग कति मनपर्छ, thank you. Hello नाना, हेलो।
आमा मैले त बिर्सेछ फेरि लिएर आऊ भनेको थियो।
यसै गर्छ क्या, चेन्ज गर्ने बेला भइसक्यो।
अहिले भात खाएर गर्नु बिर्सिने बानी छ क्या मेरो।
होइन, यो मान्छेलाई कति अरूको कुरा गरेको होला, सिसलाई मन पर्दैन भने कति गरेको। ओके,
खाने भात पस्किनु सोल्टिनी आयो
कतिजना भयो एक्स? तिमी आऊ, 276 जना हुन्छ, 77 जना हुन्छ।
200।
अर्को आइडी पनि तपाईँकै हो र? कुन आइडी? मेरो यो बाहेक अरू कुनै पनि आइडी छैन। मामालाई नमस्ते, जय मासी अरे।
जय मसीह।
मिस्टर प्यारी
हजुर फलो गरेको छु है,
दिलीप। मामाले कस्तो धेरै मिस गरिरहेको थियो तिमीलाई, कहाँ छौ तिमी?
मैले अघि फलो गरेको थिएँ दिलीप।
म त फेरि सिधै हो नि अरे। त्यस्तै हो, तामाङहरूको पारा अलिक फाल्टै हुन्छ क्या। टेन्सन नगर, गुराँसले ज्यान बनाउँदैछ। म त भर्खर उठेको अरे। तिमीलाई चाहिँ निन्द्रै प्यारो हुँदो रहेछ जहिले पनि। आमामामामा, मेरो हात खुट्टा त छुनु भएको छैन हौ आज त।
ए भात त पस्क्यो, तातो पानी चाहिँ छैन रहेछ।
म त खाना थोरै ल, नत्र त खाना खानु नै मन छैन हौ। मन त के पो गर्नु होला, तर दालसँग थोरै खानुपर्छ। कति मोटो अरे। जिम गएपछि बढी दुख्छ। बढी दुख्दो रहेछ क्या। जो राम्रो देख्यो त्यतै लाग्ने।
आज नि जाने रे माथि टिकटक बनाउनु।
अब खाना खाएर मामा र म उता जान्छौँ कि मामाको कपडा किन्न, अनि त्यसपछि उता खैकातिर खाना खानु चुप लागेर अरे।
कहाँ?
खाना धेरै खानु मन नै छैन हौ, मोटाएको छु नि त, अब डाइट गर्नु पऱ्यो नि। त्यत्रो मिहिनेत गरेर एक्सर्साइज गरिरहेछ, त्यत्रो जिम गरिरहेछ, अनि अलिकति खानुको लागि कन्ट्रोल गर्नुपर्छ क्या। अब यो चाउमिन, मोमो, चटपटे, किमा नुडल्स, लाफिङ, अमिलो पिरो, चिरीचट्टहरू सबै मैले साइड लगाइदिइसकेँ, मासु मांसहरू।
यतै तलतिर जाने कि टाढै जाने? तलतिर जाने भए मन जान्छ हौ, एउटा सर्ट ल्याउनु पर्ने छ हौ
तलतिर चाहिँ ए जाउँ न, तर तलतिर चाहिँ कहाँ चाहिँ राम्रो छ हौ?
पल्लो खानेतिर।
बालुवा खानेतिर त अनि चेकिङ हुन्छ नि त।
कता हिँडेर जाने नि त्यही भएर
आमा, म हिँडेर त्यहाँसम्म जाने?
होइन हौ, त यहाँ तलसम्म जाने अनि चेकिङ रहेछ भने हिँड्दै जाने नि, त्यतै जान्छ होला नि, चामल त जाने होइन होला नि त।
ए हुन्छ त त्यसो गर्दा पनि। ओके, जिम गएको भिडियो लाउनु न युट्युबमा नि अरे। युट्युबमा चाहिँ होइन, टिकटकमा चाहिँ हाल्छु ल जिम गरेको। आयो, अलिकति फिगर बनेपछि झन् खतरा बनाएर हाल्छु ल। अहिले चाहिँ अलिकति ठिक ठिक, तर जिम गरेपछि त त्यतिखेरै म चाहिँ 4 केजी घटे जस्तो फिल हुन्छ क्या। त्यस मिस्टर प्यारी कस्तो टिकटकमा हालेको हौ, त्यो कमेन्ट नराम्रो आयो भने चाहिँ डिलिट गर है।
यस्तो भित्र हालेर छोडाइदिनु जस्तो हुन्छ।
त्यो के अरे युट्युबको काटेर टिकटकमा हालेको हौ तिमीले, त्यस्तो नगर न मिस्टर प्यारी। त्यस्तै अहिले यस्तो कन्ट्रोभर्सी चलिरहेछ, अनि गुराँसले चाहिँ अनि केटा पाएर अनि टक्क केटीलाई ए उसको त्यो बोयफ्रेन्डलाई छोडेको भन्ने खालकोहरू हुन्छ नि त। त्यही भएर म चाहिँ के भन्छु भने मैले मेरो रिलेसनसिपमा चाहिँ मैले 100% सबैलाई दिएकै हो होइन, तर कारणवश चाहिँ उनीहरूको कारणले आफ्नो रिलेसनसिप टुटेको हो। यसमा चाहिँ म नराम्रो हुन चाहदिनँ, किनभने यसमा मेरो केही दोष र मेरो केही गल्ती नै छैन। गुड मर्निङ मामा अरे मगर्ने पूजाले। नबोल्नु है, नबोल्नु है, नबोल्नु है, मलाई रिस उठिरहेको छ यो सब, नबोल्नु है, केही रिप्लाई नदिनु है, केही रिप्लाई नदिनु।
म
निर्मल श्रेष्ठ अलिक बुझेर कमेन्ट गर्ने गर ल, झगडा गर्ने मोडमा छैन गुराँस लिम्बु। ओके अरे, नबोल्नु है, नबोल्नु। यस्तो हो, अब रिलेसनसिपमा चाहिँ अब केटा र केटीको एउटा हुन्छ नि, रिलेसनसिपमा चाहिँ केटाको गल्ती हुँदाखेरि चाहिँ केटाको गलत, केटाको कारणले चाहिँ रिलेसनसिप टुट्यो भने चाहिँ दोष चाहिँ सबै केटी मान्छेमा आउँछ नि त। हर कसैलाई पनि केटा मान्छेलाई दोष दिँदैन, दिने भने हामीले चाहिँ दिन्छ नि, त्यो यस्तो यस्तो रहेछ, त्यो धोकेबाज रहेछ भनिन्छ नि, तर मान्छेले हेर्नेले चाहिँ
मामा
ल लानु
केटी नै उस्तो भन्ने हुन्छ नि त। त्यो कुन मलाई थोरै बटुकोमा माया,
बुवा आउनु ल, यता त त्यतै माथि बस्नु नि।
ल
अनि हिजोको मासुहरू चाहिँ मामालाई लगाइदिनु, म त नखाने मासुहरू थोरै बटुकोमा 2 चम्ची खानु पर्यो पेटको लागि भए पनि।
देखता हूँ मैं
म 60 केजीमा चाहिँ 3 केजी घटेर अहिले 57 भएको छु। अब घटेर ठ्याक्क म 45 केजीमा चाहिँ दामी देखिन्छ।
पछि उ त्यो खानुहुने रे, उयो खानुहुने रे बाजेले सक्नुहुन्न, उयो धेरै भएको चाहिँ बाजेले।
एकोहोरो कहिले पनि हुँदैन अरे। भन्नुको
म यो गिलास पानी
मतलब के भन्नुभएको तपाईँले? जनता जान्न चाहनुहुन्छ ए राजन ए पूजाजी।
हजुर
सरी गाइस, फेक आइडीबाट चाहिँ यस्तो यस्तो मेसेजहरू मेरो जबरजस्तीले मात्र हुँदैन। तिम्रो जबरजस्तीले मात्रै पनि हुँदैन। एउटा फ्रेन्डसिपको रिलेसनसिपमा पनि मैले मात्रै साथी साथी भनेर हुँदैन र तिमीले पनि साथी साथी भनेर हुँदैन, बुझ्यौ? साथी कस्तो हुन्छ, जसलाई दुःख परेको बेला चाहिँ पैसाले होइन क्या, हौसलाले साथ दिन्छ नि, त्यसलाई भनिन्छ साथी। त्यो सुखमा त जो पनि साथी भइहाल्छ नि। त्यस्ता साथीहरूको पनि कुरा नगरौँ, बोयफ्रेन्डहरूको पनि कुरा नगरौँ, म एक्लै ठिक छु, तिमीहरू जेसुकै गर जतासुकै जाऊ।
ए सबैले खाने हो, बाजे बजाएर म पानी
अबदेखि म बोल्दिनँ कसैसँग पनि।
खोर्सानी दिन्छु तपाईँको, मजाले खोर्सानी दिएको बिर्सिन्छ नि।
म यति यति बिजी हुन थालेको छु, अब बोल्नु मन छैन भने म पनि जबरजस्ती गर्दिनँ। ल ल ल, ब्लक हानिदिन्छु अहिले, रोक एकछिन रोक।
तपाईँ खानुहुने मामा खोर्सानी?
अहिले ऊ त भित्ताको तेरो र मेरो फोटो छ नि, सबै उडाइदिन्छु।
तपाईँ खानुहुन्न पानी?
मेरो दुःखमा नि तिमी मलाई अहिले ओके अरे, मलाई अहिले दुःख परेको बेला नि तिमीहरूले मलाई अहिले दुःख परेको बेला तिमीहरूले यतिसम्म वचन लगाएको छौ, यतिसम्म भनेको छौ नि, त्यो तिमीहरूले मलाई चिनेकै छैन।
मासु त छैन होला, छैन त किन। तपाईँ त कचौरामै खानुहुने नि जस्तो पानी।
बस्नु मन छ बस, जानु मन छ भने जाऊ, चाहिँदैन त्यस्तो साथी साथीहरू मलाई।
तपाईँ पनि तातो पानी खानुहुने हो?
म त उहिले चिसो पिउँछु।
थोरै खाना पायो मलाई बटुकोमा ल। त्यही हो। साथी कस्तोलाई भनिन्छ? साथी कस्तोलाई भनिन्छ? साथीको परिभाषा के हो? मैले वचन के कुरामा लगाएको छु अरे? वचनले होइन, व्यवहारले मान्छे परिवर्तन हुने हो। तिमीले त मलाई कहिले पनि वचनले केही भन्न सक्दैनौ, तर व्यवहार छ नि।
कसलाई पो भन्दैछ हौ यसरी।
सानोलाई हो।
ए तपाईँ थोरै खानुहुने भन्नु होइन?
मसँग मान्छेहरू किन नजिक हुन्छ त्यो मलाई मजाले थाहा छ।
नानीले खोर्सानी सक्छ।
मान्छेहरू अनि आफै अन्तिममा जाने बेलामा यस्तो वचन लाएर जान्छ नि मलाई होइन, मै नराम्रो हुन्छु अन्तिममा चाहिँ।
आउनु लु, भात खानु आउनु।
होइन थोरै यही खोर्सानी त नखाने।
थोरै हाल्नुहोस्। बज्याले आधी गर्नु त्यही आधी हाल्दैछु कि मैले।
Thank you.
थम्बो थम्बो थम्बो।
के अरे त्यो
हुन्छ।
हो त्यसको घर
अँ गइसक्यो।
जसले आफ्नो दुःखमा साथ दिन्छ नि त्यो साथीलाई चाहिँ साथी भनिन्छ क्या।
के रातो रातो लागेको
सुखमा त जो पनि भइहाल्छ नि। भात खाँदैछु, डिस्टर्ब नगर। अस्ति गएको थिएँ लेजेन्ड छ, गइरहेको छु कहिलेकाहीँ।
यो कालो दाल हो नि,
अँ कालो र रातो मिसिएको।
ल ल, मैले तिम्रो दुःखमा साथ दिएन छु, ठिकै छ अरे।
कालो दाल साह्रै ठिक्क भएछ,
हजुर।
साह्रै ठिक्क भएछ। गिजा दुखिरहेको
ए
थियो। तातो पनि खानु हुँदैन, चामल मात्रै खायो।
दुःख कस्तोलाई भनिन्छ? दुःखको साथी कस्तोलाई भनिन्छ? तेरो लागि म छु भनेर मात्रै होइन क्या, गरेर नि देखाउनुपर्छ।
बिना लाइफमा बाँच्दैछौ नबाँच्नु। अहिले हालेर खानु मामा एकपल्ट।
के गर्ने? केही गर्नु पर्दैन मेरो लागि, तिमीहरू जाऊ सबैजना। कसैले अहिलेसम्म मेरो लागि केही गरेको छैन, गर्नु नपर्छ नगर पनि। तैँले नै भनेको होइन जबरजस्ती नगर्ने होइन, किन गर्नु पर्यो जबरजस्ती? जबरजस्ती गर्नलाई ममा के छ र त्यस्तो?
बजे खानु हाल्नु।
मसँग बोल्नलाई कोही पनि जबरजस्ती नगर ल। चाहे त्यो मेरो दुश्मन नै होस्, चाहे त्यो मेरो बेस्ट फ्रेन्ड नै होस्, चाहे त्यो मेरो माया नै होस्, चाहे त्यो मेरो एक्स नै होस्, कोही पनि नबोल्न मसँग। म आफूले आफूलाई बिजी व्यस्त राखेको मान्छे हो कि म एकदम चिलमा हो। को रहेछ यो सरिना तामाङ भन्ने चाहिँ? हाँसेको हाँसो तेरो दारा झरिदिन्छु अनि म ब्लगमा लुचा। कति छुच्ची हो अरू, समय र परिस्थितिले बनाएको मलाई छुच्ची। कति एटिट्युड हो यसको अरे। थोपडा हेर्न मेरो राम्रो छैन? यसै भन्छन् क्या, अलिकति धेरै बोल्यो भने नि कति घमण्ड, कति रिस्सा, कति जिद्दी भन्छ नि। अब बोलेन भने नि किन बोलेको भन्छ। अब बोल्दा पनि धर छैन, नबोल्दा पनि धर छैन। अलिकति खुसी भएको भिडियो हाल्यो भने पनि यसको कोसँग लपरेछ, नयाँ लपरेर पुरानोलाई छोडेको भन्छन्। अलिक दुखी भएको लाग्यो भने नि हाँस्छन्, रमाउँछन्। खुसी भएको गीत मलाई केही गरी पनि सुख छैन ल गाइज, मलाई केही गरी पनि दुःख सुख छैन। जे गरे पनि गुराँस लिम्बुलाई सुख छैन क्या अहिलेको जेनेरेसनमा, अहिलेको टाइममा। अब कति पर्खी बसेछु भन्दै साथी छोडेर भन्दै गीतहरूमा बनायो भने अहिले आमा कसलाई पर्खेर बसेको, छोडेर गएको कति भएको छैन, ब्रेकअप भएको कति भएको छैन, लप्पन थाल्यो। केही गरी पनि कसम होइन, सुख छैन गुराँसलाई। ठिक छ, ब्लग आउँछ अब 10 बजी आउँछ ब्लग। ब्लग हान्ने बेला भयो। खाना खाँदैछु, आइसक्रिम दिनुभएको, thank you so much. यो सिसको यस्तै बोलीले सम्बन्ध नटिकेकोलाई तिमीहरूको जस्तो चलन छैन।
खानु तरकारी हाल्नु
तपाईँ हजुर लिसियो न, खाइसियो न, बसिसियो न, हजुर के लिसिनुहुन्छ? हाम्रो मनमा पाप छैन, फानाङ फुनुङ जे पनि बोलिदिइहाल्छौँ।
बनाएँ।
त्यो पचाउन सक्ने तिमीहरूकोमा क्षमता हुनु पर्यो।
त्यसले खाइहाल्छ
तपाईँहरू जस्तै सम्बन्ध जोगाउनको लागि लिस्यो, खाइसियो, बसिस्यो, भनिसियो न भन्न हामीलाई
म त
मैले हात उठाउनु र पनि अनुहार उठाउनु त कपाल पो रहेछ, कपाल तपाईँकै कपाल रहेछ,
आउँदैन, जे छ त्यही भन्ने हो।
हेरै होला है।
तपाईँकै
सेतो कपाल त्यो होला नि, हेरै होला।
हुन्छ।
जसले जे भन्यो नि खल्ली गरी। त्यो त
के भयो हाम्रो बाजेलाई?
बस्छु हल्ली बल्ली
बाजेलाई के ल्याउँ?
पुग्यो।
पुग्यो सबै ठाउँ।
ए भरे सम्झाउ ल, त्यो पानी के अरे उयो किन्ने के अरे त्यो यस्तो लिटरको हिसाबले किन्नु पर्यो मामा नि, पानी खाने चुस्ने खालको।
ए अँ,
आमा जिम गर्दा त अनि 2 लिटर पानी खाइँदो रहेछ त, पसिना पनि यति धेरै आउँछ नि, फेरि पानी खाएर नि त्यो जिम गर्नै नसकिँदो रहेछ कि, त्यति धेरै पनि खानु हुँदैन रहेछ, रेस्ट गर्दै खाने
जति धेरै पानी त्यति राम्रो।
थोरै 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 थोरै
के, रेस्ट गर्दै खाने के। अब 3 घन्टामा कति रेस्ट गरिन्छ होइन।
फेरि आन्द्रा फुल्ला नि।
म त हिजो 2 लिटर पानी खाएको।
आन्द्रा फुल्ला अरे मामाले।
खाना पनि मेरो चाहिँ एकदम सादा छ, किनभने म डाइट गर्नु थालेको छु नि त। केटीको दुश्मन केटी नै हुन्छ, केटा मान्छे त्यस्तो हुँदैन। बरु केटा साथीहरू, केटा मान्छेले चाहिँ बरु त्यस्तो गर, केटा मान्छेहरू बरु बुझ्नुहुन्छ। यदि साथी बनाउनु छ भने केटा मान्छे साथी बनाएको राम्रो। केटीहरू त खाइन्जेल हिँडिन्जेल डुलिन्जेलसम्म मात्र हो कि, कुनै गतिलो हुँदैन।
मलाई पनि भन्दै थियो क्या,
मेन त तँलाई नै भनेको,
मलाई पनि भन्दै थियो क्या,
तिमीलाई चाहिँ त्यस्तो भन्नु हौ
भरेदेखि जानुपर्छ क्या
कहाँ,
रुमतिर।
त्यस्तो नगर नि, तिमी छैन भने त म त के गरी खानु। तँ गतिलो भए पऱ्यो, त भन्दा त गतिलो नै छु ल बहिनी। धेरै अरूसँग औकातको कुरा नगरेकै बेस्ट। गतिलो केलाई भनिन्छ, अगतिलो केलाई भनिन्छ, त्यो भेटेर कुरा गर्छु म तँसँग। Ignore negative. यो मेरो नयाँ आइडी हो नि त, पहिलेको पुरानो आइडीमा कति धेरैलाई ब्लक गरेको थिएँ होला, यो नयाँ आइडीमा चाहिँ होसियार हो है। तिम्रो प्रगति देखेर जल्नेहरूको कमी छैन यहाँ, बुझ्नु। त्यो चाहिँ हो दाजु, त्यो चाहिँ मैले माने। कोक फेन्टा स्प्राइटदेखि त टाढा त, त्यत्रो मिहिनेत गरेको पो छु त होइन मामा। पसिना कति आएको छ मेरो आमामामा। मलाई पेट घटाउनु छ, अरू त सबै ठिक छ मेरो।
अनि पेट मात्रै घट्छ,
त्यस्तैको लागि जोइन गरेको नि त, पेटकै लागि।
अनि शरीर पनि घट्छ होला नि त, पेट मात्रै त घट्दैन होला, यहाँ मात्रै त।
अनि
घट्छ, पेट घटे पनि यो नघटोस् न त, त्यो चाहिँ
यो भात त अब गनाउँछ होला, फाल्ने पो होला नि।
यहीँ आइ 10 जनासँग सोधेर, तर बिहे नगर्ने केटीहरू पनि हुन्न।
यस्तो नानी कहाँ पुऱ्याएर फ्याँक्छ हौ?
खै अब कहाँ लान्छ गाडीले?
हेलो माया, हेलो। भ्लग अब 10 बजी आउँछ है, एकदम स्पेसल भ्लग छ है। भ्लगको भिडियोहरू डिलिट गर्नुपर्ने छ हौ, पहिले पहिलेको कस्तो भ्याएकै छुइनँ हौ। हाई सानो, मलाई सानो भनेको मन पर्दैन ल, सरी, I'm single. मलाई सानो बेबी लभ you सब you उम्मा चुम्मा चाटी चाहिँदैन। अब म एक्लै ठिक छु,
अँ सबै फोहोर लान्छ बिचरा। एउटा अहिले रुँदै आइपुग्छ, दाजुले गाली गरिदियो।
डिलिट गर्छु। को सानो
अँ
रुइबस्छ नि, त्यसको आँसु पनि आइहाल्छ। हेलो दिजु, हेलो।
मामालाई नमस्ते गर्न पनि दिए।
त्यतिकै जिस्काएर भन्दैन नि, त्यसले राम्रो सोच्छ नराम्रो सोच्छ नि। म छु नि यस्तो, छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ। यो कुरा चाहिँ ट्याप्प लाएर भित्तामा फोटो फ्याममा बनाएर राख्नु।
नयो गर्नु कति जतिचोटि मस गर्ने बेला नि यति निस्किन्छ र।
अँ बाजेलाई सन्चो छैन नि त, अनि त्यही भएर स्ट्रङ हुनुपर्छ, बाँच्नुपर्छ, जे भए पनि। मरेपछि सबै सकिन्छ, के इज्जत र के बेइज्जत रे। खुसी चाहिँ आफूभित्र हुने हो, अब अरूले त खुसी दिन सक्दैन नि, खुसी चाहिँ आफूमा हुने हो। नत्र यहाँ मान्छेलाई खुसी दिनलाई त मान्छेलाई जिन्दगी नै दिए पनि, मान्छेलाई मृत्यु नै दिए पनि खुसी चाहिँ कोही पनि हुँदैन कि, खुसी नै हुन सक्दैन कि।
पानी दिनु न। त्यो भात म अहिले पछाडि फालेर आउँछु बजै।
यहाँ पनि छ।
आउँछौँ होइन, आउँछु भन न।
आउँछु आउँछौँ।
100 सही हो, छोरी मान्छेको दुश्मन छोरी मान्छे नै हुन्छ।
म यहाँ लानु पऱ्यो कि पछाडि फालेर राखिदिन्छु।
केटा मान्छे भएको देख्नु भएको छ? केटा मान्छे पनि हुन्छ, मेरो दुश्मन त धेरै छ हौ केटा मान्छे। एक्सहरू सबै दुश्मन हो मेरो, मेरो लागि कोही गतिलो छैन। गुराँस हजुर र मेरो सेम पीडा रहेछ अरे। पीडा त केटी मान्छेहरू सबैको सेम नै हुन्छ, फरक पीडाको भोगाइ फरक हो, नत्र छोरी मान्छे सबैको पीडा एउटै हो। खानासँग पनि धेरै खानु हुँदैन, खाना यति खाएको।
कसो धाराहरू यति यहाँको रहेछ।
कति बसेछु परदेशैमा
अनि त हिजो भर्खर पखालेको भइरहेछ।
छोडेर। तपाईँको बुढा कुन कन्ट्री जानुभएको अरे? लन्डन, ए अमेरिका, ए युएसए जानुभएको, युएसएको आइडेन्टिटी कार्ड। मलाई कस्तो रिस उठिरहेको छ हौ साथीहरू। मलाई बिहानै मेरो एकचोटि चाहिँ दिमाग खराब भयो, अनि त्यसपछि चाहिँ केही छैन। अब बुनु अरे हजुर, बिहे गरेको देखिन्छ नत्र यतिकै बस्ने कोही पनि छैन अरे। त्यो चाहिँ सही हो है। अनि साथीलाई हेल्प गर्न पाउँदैन, बसेर एक्लै काम गर्दैछ। म बिरामी छु नि त, मलाई पिरियड भइरहेछ, अनि मेरो साथीले हेल्प गरिरहेछ कि मलाई बुझ्नुपर्छ नि त त्यो। मलाई कति गाह्रो भइरहेछ, म यहाँनिर यसरी बाँधेर बसेको छु, यसरी बाँधेर बसेको छु। अनि यो बेला मलाई माया गर्छ नि त मेरो साथीले, काम अराउँदैन हो किन भन त साथी,
हो
के अराउँछौ?
अरू
तर गरेको है मैले बिहान एक रास भाँडा मोलेको,
हामी दुईजना मस्कारा होइन,
अनि त्यो त्यहाँको फोहोरहरू त सबै मैले मिलाइदिएको हो नि त।
तपाईँलाई नगर्नु भन्दा भन्दा गरेको ल। रे
यो बेला रेस्ट चाहिन्छ अरे, आफूलाई रेस्ट गर्ने उयो नै छैन। ल मामा जाउँ होला अब। ल म पनि एउटा स्ल्याक्स ल्याउनु पर्यो।
भाँडा मस्का राखौँ न हौ पहिला। तपाईँ बस्नु, म मस्का लाउँछौँ, पानी जाउँ न।
ए साँच्ची तिमी पनि।